मेटेर मेट्न सक्दैन। यो यसलाई यसको जगेर्ना गर्नुपर्छ। हजुर, हामी सबैको कर्तव्य हो। त्यसै गरी हामी थामी समुदाय जहिले पनि हामी आर्थिकमा पछि परेका छौँ। यहाँलाई म जहिले पनि हरेक मञ्चमा भन्दै आइरहेको छु, कृपया हजुर हामी सबैले चाहिँ अलिकति बचत जबसम्म हजुर हामीसँग चाहिँ आर्थिक रूपमा कमजोरी हुन्छौँ तबसम्म हामी भनेको कुरा, सुनेको कुरा, गर्नुपर्ने कुराहरू चाहिँ हामी पछि पर्न सक्छौँ। जहिले पनि हामी तथास्तु भनेर अरूसँग हात थाप्नुपर्ने हुन्छ। कृपया हाम्रो समुदायभित्र मैले देखेको बचत गर्ने बानी छैन, मैले हरेक ठाउँमा यो भन्दै आएको छु। कृपया यहाँहरू सबैलाई मेरो अनुरोध, हजुर हामी सबैलाई कमसेकम हामी 1000 कमाउँछौँ भने कम्तीमा तपाईँ चाहिँ 500 त जोगाएर राखौँ, बचत गरेर राखौँ, त्यो नै हाम्रो आर्थिक उन्नति हो, आर्थिक रूपमा उन्नतिको लागि। त्यसै गरी हामी चाहिँ शिक्षाको रूपमा हामी शिक्षामा जहिले पनि हेर्नुहोस् त, हामीले हाम्रो चाहिँ बिनुकुमार थामी गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा एउटा निजामती कर्मचारी हामीले संसारभरि खोज्यौँ, कालिन्चोक गाउँपालिकामा चाहिँ सर्वे गरेर लानु पर्यो भन्दाखेरि निजामती कर्मचारी हामीले एकजना पनि भेट्न सकेनौँ। कृपया त्यसकारण तपाईँहरू हामी घुँडा टेकेर किन पढ्न सक्दैनौँ? हामी सबै हाम्रा बालबालिकाहरू, हामी थामी समुदायका बालबालिकाहरू चाहिँ के अरे 8-9 क्लास पढ्दै, धेरैमा 9 क्लास नभए 10 क्लास पढ्दै छोड्दै पढ्दै छोड्दै गरिन्छ। कृपया हजुर हामी एउटा चाहिँ अभिभावकहरूको नाताले हजुरलाई सबैलाई मेरो चाहिँ सुझाव छ, तपाईँहरू घुँडा धसेर प्लिज यहाँहरू कृपया हाम्रा बच्चाले होमवर्क गरे कि गरेनन्, हाम्रा बच्चा चाहिँ कस्तो पढ्दैछन्, अभिभावकहरूको नाताले टिचरसँग मेरो बच्चाको हालको के छ, कमसेकम हामी त्यति त फलोअप गरौँ। अनिखेर पहिला जग त बसालौँ। अहिले नै यहाँ चाहिँ हाम्रो चाहिँ शिक्षाको अध्यक्षज्यूले पनि भनेर गइसक्नुभयो, हामी अभिभावक भएको कर्तव्यहरू के के हुन् त उहाँले तपाईँलाई प्रष्ट पारेर जानुभएको छ। विज्ञ व्यक्तिले, बौद्धिक व्यक्तिले उहाँले त्यो कुरालाई तपाईँले मनन गर्नुहोला। हजुरलाई मेरो एकदम विनम्र अनुरोध। र अर्को कुरो राजनीतिक अवस्था, हजुर हाम्रो हेर्नुहोस् राजनीतिक चेतना कहाँनिर छ। नेपाल थामी समाज केन्द्रीय कार्य समिति कतिखेर कहाँ हाजिर हुनुपर्छ, पुरातत्व विभागमा होस्, सरकारी निकायमा होस्, जहाँ जतिखेर पनि त्यसको लागि त्यो काम गर्न हामी कृपया त्यसको लागि अग्रिम सेवा गर्न, त्यसको निमित्तमा नेपाल थामी समाज केन्द्रीय अध्यक्षको नाताले, थामी समुदायको रगतको नाताले म साम दाम दण्डभेद के गर्नुपर्छ म तयार छु। त्यसको सहयोग गर्न म तयार छु। तपाईँ त्यसको लागि रेडी हुनुहोस्। र अर्को कुरा गोकर्णेश्वरको भूमिथान तपाईँलाई थाहै छ, एउटा नेपाल थामी समाज केन्द्रीय कार्य समितिको थुक्ने ठाउँ पनि थिएन। त्यसको लागि म तीनचोटिसम्म हामी चाहिँ केही पत्रकार साथीहरूसँग पनि त्यहाँ पुग्यौँ। त्यो किन खन्नु हो, त्यो चाहिँ किन खन्नु, अझै छान्नुहोस् भन्नुहुन्छ। अग्रज व्यक्तित्वहरू चाहिँ हिजो चाहिँ यही संस्था चाहिँ प्रतिनिधित्व गरेका साथीहरूलाई कान ठाडो बनाएर राख्नुहोस्। आज त्यहाँ बागमती प्रदेशबाट 9 लाख रुपियाँ परेको थियो, हामीले त्यहाँ चन्दा उठाएर त्यो चाहिँ हामीले सङ्कलन गरेको त्यो चाहिँ जग्गा किन्यौँ र 9 लाख रुपियाँ बागमती प्रदेशबाट परेको थियो। त्यो 9 लाखले हामीले त्यहाँ चाहिँ घेराबार गर्ने, हाम्रो खाण्डु राजाको दरबार घेराबार गर्ने भनेर खन्ने क्रममा त्यो चाहिँ हामीले त्यो दरबार भेटियो। त्यो दरबार भेटिए पछाडि खनेका ठाउँमा भेटियो त। तपाईँहरू कमसेकम के हो त कुरा बुझ्नुहोस् न। खने विभिन्न पटक पटक अघि एकछिन हामी त्यहाँ चाहिँ सल्लाहकारज्यूहरूसँग सल्लाह पनि गऱ्यौँ, पटक पटक हाल्नुहुन्छ हामीलाई।